देखिराख्नु भएको चाहिँ होइन, त्यहाँ अलिक मजाले त देखिन्छ देखेको छैन, तर त्यो चाहिँ शिवजी भगवान्को पाइला हो है। त्यो चाहिँ यहाँनिर चाहिँ भस्मासुरले खेलाउन चाहिँ शिवजी भगवान्ले चाहिँ यहाँनिर त्रिशूलले यो गुफा बनाउनु भएको अरे। ल यस्तो छ, यहाँदेखि चाहिँ माथि स्वर्गलोक देखिने, यो चाहिँ स्वर्ग गुफा के भन्दो रहेछ यसलाई चाहिँ।
ऊ छ नि हजुर, के अरे आकाश देखिने ठाउँ छ नि, त्यहाँको ढकनी त्यो पारीको भन्ने चाहिँ।
हजुर। पारीको यो ढक्कन? ए, त्यहाँभित्रदेखि चाहिँ गुफादेखि देखिने चाहिँ यो पारीको ढक्कन।
भगवान् शिवले त्रिशूलले पारेको त्यहाँ ढक्कनी
त्यहाँ पो देखिन्छ कसरी?
ढक्कन चाहिँ यसरी उ गरेर त्यहाँ गएर।
गाइज, त्यहाँभित्र चाहिँ एउटा होइन गुफा छ होइन, माथिदेखि यस्तो मुनिदेखि हेर्दा माथि आकाश देखिन्छ है। त्यो चाहिँ यहाँ माथि यहाँ देखिएको अरे क्या, त्यो चाहिँ यहाँको देखिएको अरे क्या। ल गाइज, हाम्रो चाहिँ प्याकिङ स्याकिङ भइसकेको छ होइन। अहिले 4 बजी राति चाहिँ, अब हाम्रो 4:30को गाडी छ र चाहिँ हामी जान आँटेको। अहिले शिव महादेवको मन्दिर, यता भाइले चाहिँ प्याकिङ गर्दैछ हो, उता अर्को भाइले प्याकिङ सकेर रेडी छ, चिया खाँदैछ, मोबाइल सोबाइल हेरिरहेछ गाइज। अब हामी यहाँदेखि चाहिँ अलिकति माथि गएर गाडी चढ्नु पर्ने हुन्छ होइन। अहिले चाहिँ 4:30को गाडी छ, अहिले हाम्रो 4:25 भइसकेको छ। अब हामी कस्तो हुन्छ आजको ट्रिप भरे उतै गएर देखाउँछौँ गाइज। ल बेलामा चाहिँ गाइज यस्तो पानी, डेन्जर पानी आयो होइन, यस्तो पानी आइरहेछ। अब हामी तै पनि जानुपर्ने हुन्छ, हाम्रो टिकट भइसकेको छ। पानी एकदम भयङ्कर आइरहेछ, कालो अँध्यारो भइरहेछ। गाइज देख्न सक्नुहुन्छ बिजुली पनि चम्किरहेछ, यस्तो भयङ्कर पानी पनि आइरहेछ गाइज। तर पनि हामी निस्किनै पर्ने हुन्छ यात्रामा। आजको यात्रा हाम्रो धेरै लङ छ होइन गाइज। यस्तो पानी परिरहेछ, बिजुली पनि चम्किरहेछ, के गर्नु, तै पनि निस्किनै पर्ने हुन्छ। ल।
अहिले चाहिँ होइन 12 घन्टाको यात्रा गरेर हामी चाहिँ हलेसी मन्दिर आइपुग्यौँ होइन, बल्ल बल्ल। अनि त्यहाँदेखि चाहिँ हामीले रुम पनि लिइसक्यौँ। भाइहरू यता लुगा कपडा सपडा चेन्ज गर्दैछ है। हामी फाइनली एकदम यात्रा कस्तो भयो हाम्रो भन त? हामी चाहिँ बसमा आएको होइन गाइस, बाटो एकदम बाटो चाहिँ खतरा रहेछ है, तैपनि आइपुग्यौँ सक्सेसफुल्ली। हामी अहिले रुम सुम हामीले चाहिँ लिइसक्यौँ होइन, रुम लिइसक्यौँ। रुम चाहिँ हाम्रो यही हो, झोलाहरू यता राखेको छौँ। हामी चाहिँ आज बिहानको राति नै हिँडेको होइन, बल्ल बल्ल आइपुग्यौँ है। बाहिरको नजारा चाहिँ यस्तो छ गाइस, बाहिर देख्न सक्नुहुन्छ है। बाहिर मन्दिरको नजारा चाहिँ यस्तो छ है। यहाँको सिन चाहिँ मन्दिर चाहिँ यता माथि, यता यता देखा म, मन्दिर चाहिँ यता माथि छ होइन गाइस। अब हामी घुम्नु जानु लागेको, अब हामी गएर देखाउँछौँ। Let's go. ल गाइस, अहिले चाहिँ हामी होइन यहाँ माथि एउटा भ्यू पोइन्ट जस्तो छ होइन, त्यहाँ जाँदैछौँ है। ल कहाँ भन्दाखेरि चाहिँ यहाँ माथि माथि छ होइन भ्यू पोइन्ट चाहिँ। हामी चाहिँ अहिले जाँदैछौँ, त्यहाँ पुगेर अब हेर्छौँ हामी कस्तो नजारा छ त्यहाँदेखि है गाइस। ल अब हामी माथि पुगेर एकैचोटि। ल गाइस, हामी चाहिँ यहाँ अगाडि यस्तो दामी एउटा चाहिँ ध्वजै ध्वजा गाडेको ठाउँ छ कि, त्यही हेर्नलाई हामी जाँदैछौँ है गाइस। ल अहिले हामी यहाँनिर देखाउँछौँ कस्तो छ भन्दा चाहिँ यस्तो यो पाहाडको भित्तामा होइन फुल्ली यस्तो माथिसम्म हानेको छ है गाइस। माथि चाहिँ जानु सकिँदैन, जहाँसम्म पुगिन्छ त्यहाँसम्म चाहिँ देखाउने कोसिस गर्दैछु। ल ल गाइस, यस्तो छ क्या यहाँ चाहिँ, यस्तो छ होइन, ध्वजै ध्वजा माथिसम्म चाहिँ तलदेखि हेर्दा चाहिँ दामी देखिन्छ, माथिसम्म छ है। अब हामी देखाउँछौँ हल्का। ल गाइज, हामी चाहिँ अहिले यहाँदेखि फर्किँदै गरेको होइन घुमिघुरी। अब चाहिँ हामी यहाँ माथि मन्दिर साइडतिर जान्छौँ। आज यसो त्यो एउटा मन्दिर चाहिँ यसो घुम्छौँ है। फुल्ली चाहिँ भोलि मात्रै घुम्ने हाम्रो प्लान छ। आज चाहिँ हल्का यसो त्यो छेउछाउको मन्दिरहरू हेर्नेलाई भनेर अहिले चाहिँ हामी यहाँदेखि फर्केर जाँदैछौँ होइन। भाइहरू यता अगाडि पुगिसक्यो। हामी चाहिँ चारजना आएको छौँ, म अनि यो सञ्जय भाइ अनि माने भाइ अनि माने भाइको मम्मी पनि आउनुभएको छ। हामी चाहिँ यो दर्शन गर्न लागेको खासमा चाहिँ। ल कस्तो हुन्छ हो हेर्दै जानु।
गाइज, तल जाने भर्याङ चाहिँ यस्तो रहेछ होइन, यहाँनिर चाहिँ ओभर ओह्रालो रहेछ गाइज। हामी चाहिँ तल जाँदैछौँ अहिले पनि होइन। भर्याङ चाहिँ यत्तिको ओह्रालो रहेछ गाइज, यत्तिको ओह्रालो झरेर जानुपर्ने हुन्छ तल होइन। तल के गुफा गुफा पनि छ भन्छन्, अब हेरौँ गुफा सुफा के के छ है। महादेवको मूर्ति छ अरे त्यहाँनिर। अब हामी गएर अहिले दर्शन गर्छौँ। यता चाहिँ सही ध्वजै ध्वजा छ गाइज। यहाँ माथि चाहिँ गुम्बा पनि छ होइन, गुम्बा पनि छ। त्यो गुम्बाले लगाएको होला यहाँनिर यस्तो यस्तो ध्वजै ध्वजा छ। ल गाइज, हेर्नु सक्नुहुन्छ, यता पनि ध्वजा छ, यता पनि ध्वजै ध्वजा छ। दामी देखिरहेको छ, यो ध्वजाले गर्दा झन् राम्रो देखिरहेको छ। ल गाइज, यहाँ चाहिँ होइन बौद्धिस्टको स्तूपा पनि रहेछ होइन। अब हामी चाहिँ स्तूपा हेर्दै यताबाट तल तल पनि जान्छौँ है गाइज। Let's go. ल गाइज, यहाँ चाहिँ अब भाइले चाहिँ धुप बाल्ने अरे, भाइले चाहिँ धुप बाल्नलाई भित्र जाँदैछ। भाइ चाहिँ यहाँ रेडी छ। ल हजुर हजुर ल हामी चाहिँ यहाँ भित्र प्रवेश गर्दैछौँ अहिले। यो चाहिँ के पो अरे? शिव पार्वती के पो रहेछ। ल यहाँ चाहिँ भित्र गुफा यस्तो रहेछ। ल फाइनली भाइले पूजा गरेर निस्किसक्यो। हाम्रो भाइ चाहिँ अब धुप सल्काउन आँटेको छ। ल सल्काइदियो धुप। यसले चाहिँ अब यहाँ धुप सल्काउनु गइरहेछ। कहाँ यहाँ सल्काउने हो? यहाँनिर सल्काइदिन्छ ल। यहाँ धुप चाहिँ यहाँ सल्काउने यस्तरी हो। सल्क्यो? लाइटर यहाँ छ। सल्केन? लु धुपबत्ती चाहिँ बालिसक्यो है। धुपबत्ती चाहिँ फाइनली बालिसक्यो ल भाइले। ल अब जानुपर्छ हामी होइन। यहाँ चाहिँ बत्तीहरू बाल्नु इच्छुक हुनेहरूले चाहिँ बाल्दा हुने रहेछ क्या बत्ती पनि होइन।
यो गुफा छ नि हजुर, के अरे आकाश देखिने ठाउँ छ नि, त्यहाँको ढक्कन त्यो पारीको।
हजुर। अँ अँ पारीको यो ढक्कन ए त्यहाँभित्रदेखि चाहिँ गुफादेखि देखिने चाहिँ यो पारीको ढक्कन
हजुर। परापूर्व कालमा भगवान् शिवले त्रिशूलले पारेको होला त्यहाँ ढक्कनी त्यहाँ
हो। त्यहाँ पो देखिन्छ कसरी
ढक्कन चाहिँ यसरी उ गरेर त्यहाँ गएर
गाइज? त्यहाँभित्र चाहिँ एउटा होइन गुफा छ होइन, माथिदेखि यस्तो मुनिदेखि हेर्दा माथि आकाश देखिन्छ है। त्यो चाहिँ यहाँ माथि यहाँ देखिएको अरे क्या, त्यो चाहिँ यहाँको देखिएको अरे क्या।
त्यसलाई चाहिँ छेना
ल ल गाइज, अचम्मै परियो त। ल ल ल अब के के भएको थियो परापूर्व कालमा अब थाहा भएन। यहाँ चाहिँ लु बत्ती बाल्ने इच्छुक मान्छेहरूले यहाँनिर आएर सम्पर्क गरेर बत्ती बाल्दा पनि हुने रहेछ होइन दाइ?
बत्तीहरू सबै कुरा बाल्न मिल्छ।
अँ
अनि त्यो विशेष यो चाहिँ हेर्नु।
हजुर। ल यसरी टक्क बत्तीहरू बाल्ने रहेछ। ल ल ल दाइ, हामी चाहिँ त्यहाँ घुमिवरी आइसक्यौँ कि।
ल त्यसो गर्नुहोस् हजुर, शिवरात्रि बत्ती बाल्नु घरको पितृहरूलाई
हजुर। अँ ल अब हामी भोलि आउँछौँ दाइ।
यो सागबत्तीहरू।
अब भोलि आउँछौँ हामी। आज चाहिँ हामी भर्खर आइपुगेको कि,
यहाँ पनि बाल्छन् नि होइन?
भर्खर आइपुगेको। अब हामी भोलि हेर्छौँ, भोलि सबै पूजाआजा गर्छौँ। आज चाहिँ हाम्रो हल्का घुमघाम मात्रै हुँदैछ होइन।
यस्तै चल्दैछ जिन्दगी।
ल एकदम यहाँ चाहिँ यस्तो झन्डाहरू एकदम ध्वजाहरू पनि राखेको रहेछ है गाइस। ल यो ध्वजाहरूले चाहिँ अति झन् सुन्दर देखिनुमा मद्दत पुगेको छ होइन। यस्तो छ। दाइले चाहिँ यहाँनिर चाहिँ एउटा दियो चाहिँ बत्ती चाहिँ भिडाउनै आँट्नु पर्यो।
बाल्दिनु सबै सम्झेर।
कति रुपियाँ अरे दाइ एउटाको?
पैसा दिनुपर्छ अरे कि?
15 रुपियाँको पनि छ, 100को पनि छ।
हजुर, यो कसको नाममा बाल्ने अरे?
होइन, अब हजुरले के को लागि बाल्नुहुन्छ त्यही आधारले आफ्नो।
झट्टै लड्यो त। अनि यो चाहिँ कहाँ बालिदिनु पर्ने?
यो यहीँ बाल्ने हो हजुर।
यहीँ बालिदिनु पर्ने?
ठुलो 100को, 200को, 24 घन्टे बल्ने पनि छ, 500को
ठुलो 24 घन्टा पनि बल्ने छ।
छ।
अनि यो सानो चाहिँ कति घन्टा बल्छ?
यो आधी घन्टा जति बल्छ।
15। ए ल यस्तो रहेछ है गाइज। यहाँ चाहिँ लु कसैको नाममा बाल्नु मन छ अथवा आफ्नै खुसीले त्यतिकै बाल्नु मन छ भने बाल्दा हुन्छ अरे।
उसलाई म घरमा के मेरो दोकान छ, पितृहरू छन् होइन, साँझ बाल्छु सधैँ।
अनि त्यहाँदेखि चाहिँ 15को 100को त्यस्तो दियोहरू पनि रहेछ।
अब आज बाल्न भ्याउँदिनँ, सधैँ राम्रो हुन्छ है।
दियो होइन, यसलाई चाहिँ के पो भन्छ दाइ? दियो होइन के पो भन्छ? के पो भन्छ यसलाई? बत्ती, बत्ती, सात बत्ती के पो भन्दा म चाहिँ दियो दियो भन्छु।
सात बजी।
बत्ती रहेछ। यहाँ चाहिँ घन्टे पनि बल्छ अरे, आधी घन्टे पनि अरे। ल बाल्ने हो तिमीहरू?
आमाले बाल्नु उता बोजूले बाल्नु
बाल्ने हो? ल ठिक छ,
भोलि बाल्नु।
ल ठिक छ। म चाहिँ बाल्ने क्या एउटा यार 15को 15।
हो बाल्नु।
ल ठिक छ। जान्दैन।
त्यो जान्दैन।
उता पनि
अब यो के गर्ने निभाइदिने?
अन्य
घरमा सँगै पनि बाल्छ
यो जल्ने
ल पितृहरूको नाममा यहाँनिर चाहिँ अब म यहाँ एउटा बत्ती बालिदिँदैछु है। ल पितृहरूलाई चाहिँ भलो होस्, कसैलाई पनि पितृहरूले अब दुःख सुख नदिनु, सबै राम्रो होस् पितृहरूको पनि। ल यो कहाँ राख्नु? अब हामी के गर्नु अरे?
अनि यो चिया
ए जसले कति धेरै एकचोटि दुईचोटि तिनचोटि
भयो,
पितृहरूको जय होस्। ल पितृ ल गाई दियो सियो बालिसक्यो होइन। पितृहरूलाई चाहिँ अब एकदम खुसी बनाइयो। पितृको सम्झनामा दियो बाल्दै मैले चाहिँ एउटा होइन दियो भन्न आउँदो चाहिँ खालि मलाई चाहिँ बत्ती बाल्दै होइन, दियो भने पनि बत्ती भने पनि एउटै कुरो हो। मैले चाहिँ बालिदिइसकेँ। अब पितृहरू अब खुसी हुनुभयो होला। अब चाहिँ हामी फेरि होटलतिर फर्किँदै गएको। अब अरू चाहिँ मजाले हामी पूजापाठ भनेको चाहिँ भोलि गर्छौँ। ल